शान्ति दव शान्ति नमः पितौं शान्ति राप शान्ति भूत शान्ति नमः वनस्पताय तहय मुखः जनपताय नमः सर्वः सर्वः जलः पूजनं शिलान्यास पूजा पूर्वनं पूर्वकं कर्म। हरि ओम अबीरं गुललं चह देवः सुगन्धितं नमः कुमारतिं देवः ओम वसितं सिन्धुचरुणं प्रतिक्रियतं नमः सुगन्धितं ततं देवः नित्यं सर्वदेव ओम ओम पुङ्गीफलं महा पूजनं पूर्वकं देवः शुभ भवन्तु कल्याणम आयोगं शुभ सर्वदं सर्वविघ्न विनाशाय नमः दीपरज्योति नमस्ते नमो नमः। पूजनं पूर्वकं सर्वदिव्याय नमस्तु नमो देवताय नमस्तु नमो नमः। ओम सर्व शान्ति नमः आत्मा शान्ति दिव्य देह शान्ति जल शान्ति रघु शान्ति पितपाय नमः। नाना सुगन्धितं फलं फुलं पुष्पं ओम सर्वं सतः ओम सर्वदिव्याय नमस्तुते नमः। पुनः पादं नमस्कार नमस्ते नमो।
को पावन अवसरमा मेरो विधानसभा क्षेत्र परिने यो मारेबुङ सुभाष डाँडा परिसरमा यो विशेष गरी यो केन्द्र सरकारको एउटा परियोजना छ। केन्द्र सरकारको परियोजना जल जीवन मिसन पनि भनिन्छ, तपाईको जल सपनो प्रोग्राम पनि भन्छ, अन्डर पाइप वर्क सप्लाई हैन, के भन्छ भाइ, पाइप वर्क सप्लाई स्किमको यो मारेबुङ जिपी लिङ्गा मारेबुङ ब्लक जोरबङ्गला सुके ब्लकमा जुन प्रकारले यो पहिला पनि गरेको हो, नगरेको भन्नु हुँदैन, यो आएको छ, आएको थियो। अब उहाँले त्यति बेला जे सक्दो उहाँले गर्नुभयो। तर यो चाहिँ अब 78 कतिवटा 78 हाउस होल्डलाई चाहिँ अझै पनि यहाँको गाउँवासीलाई नयाँ रूपमा यो पिउने जल शुद्ध पानी डोमेस्टिक हाउस होल्डमा घर घरमा निःशुल्क केन्द्र सरकारको जल जीवन मिसनले, तर एक्जिक्युट गर्ने एजेन्सीहरू चाहिँ अब यो पब्लिक हेल्थ इन्जिनियरिङहरू, तर यहाँको अब कन्ट्र्याक्टर भाइहरूले, यहाँको भाइहरूले मलाई बोलाएर एउटा, हुनु त यो मेरो ल्याडबाट भएको पनि होइन, यसमा मैले सेयर लिने पनि छैन। यहाँ दुःख गरेर कतिजना भाइहरूले लडेर यहाँ गाउँ बस्तीको हक र अधिकारको लागि उहाँले एउटा पाउनुपर्ने एउटा फन्डामेन्टल राइट हो। हामीले आजादीको 75 75औँ महोत्सव मनाउँदै गर्दा अहिले राम्रो पिउने जल पनि नभएको खण्डमा चाहिँ कतिजना व्यक्तिहरूले उहाँको इन्डिभिजुअल प्रयासमा, अब म नाम लिनु मिल्दैन, यतैतिर हुनुहुन्छ, उहाँले प्रयास गरेर राम्रो, अब पहिला त सानो हाफ इन्चीको पाइपमा पानी आउँदै थिएछ, अहिले चाहिँ 1.5 इन्चीकोमा आउने भयो। र पहिला अलिक अब हुनु त कति पुगेको छ त्यो मलाई जानकारी छैन, तर 78 बेनिफिसियरिजहरूले यो पानी पाउने र यस्तो अब केन्द्रको परियोजनामा अब यहाँ अब फेडरल पोलिटी भएको कारणले गर्दा अब तालमेल मिलाएर गर्नुपर्छ। राजनीति आफ्नो जग्गामा छँदैछ, तर तपाईँहरूको राजनीतिमा दुईटा साँडको सिङ जुझाइमा चाहिँ बाचा चाहिँ मिटिनु भएन, जनताले पाउने सहुलियतहरू पाउनु पर्यो। र म धन्यवाद दिन्छु यहाँ भाइहरूलाई, म नाम लिनु सक्दिनँ, उहाँहरूको अथक प्रयासले आज मारेबुङ जिपीमा धेरैजनाले अब सहुलियत पाउँदैछ। र यस्तो धेरै परियोजनाहरू छ केन्द्र सरकारको। तर अब स्टेटसँग राम्रो तालमेल नहुँदा, यहाँ पनि सिङ जुझाइ हुँदा, कलकत्ता र दिल्लीको सिङ जुझाइ हुँदा हाम्रो आम जनता, केवल दार्जिलिङ पहाडको मात्र होइन, पुरा बङ्गालको नै आम जनताले यो दुःख पाएको छ। अब सिङ जुझाउनु पनि त्यो त हेरेर जुझाउनु पर्यो होइन, त्यस्तो छ। अब भ्रष्टाचारहरूको कुराहरू आउँदैछ, त्यो मेरो सब्जेक्ट म्याटर अहिले होइन, त्यो आइडी सिबिआई सिआइडी के के भन्दैछ। तर हामीले जति सक्दो छ पहिलाको भुलहरू सुधारेर राम्रो काम गर्ने, जनताको उपयोगिता, सरकार भनेको जनताको लागि बनेको हो, by the people, for the people, of the people भन्छ। र जसले पनि होस्, टाटे पाङ्ग्रे होस्, निलो होस्, रातो होस्, हरियो होस्, जनताको हितमा काम गरेको हुनुपर्छ। र मेरो यो शुभेच्छा छ उहाँहरूलाई, कन्ट्र्याक्टरहरूलाई, अब गाउँकै मान्छेहरूले मिलेर सबैलाई मिलाएर गर्ने, होइन, एउटा रङको खालि हुँदैन, मिल्नुपर्छ हामी एक। किनभने गाउँको मान्छेले गाउँकै काम गरेको राम्रो हो, बाहिरको मान्छेले आएर गर्दा त्यो मिल्दैन होइन। आफ्नो घर माया गरेर पिउने पानी एकदमै राम्रो हो र उहाँलाई शुभकामना, शुभेच्छा र यो भइराखेको छ, राम्रो हो। र यस्तो धेरै परियोजनाहरू छ। सांसद महोदयले पनि आज बिहान मलाई भन्नुभएको छ, तपाईँले यही सन्देश दिनुहोस् कि पहाडमा राम्रो राम्रो केन्द्रको परियोजनाहरू छ, धेरै लाभ। अब हुनु त अब पानी पनि जरुरी छ हामीलाई, पानी जरुरी हो जिउनको लागि संसारभरि, तर हामीलाई चाहिँ पानीभन्दा पनि जरुरी चाहिँ अलिक माटोको जस्तो लाग्छ। हाम्रो लडाइँ पानी, बाटो, खोलाभन्दा पनि माटोको हो। र अब एउटा मौकामा भनिदिइहालेको, जसरी पानी ल्याउँदैछ अब माटो ल्याउने पनि हाम्रो काम छ, हामी लागि परेको छौँ, धैर्य बस्ने। र यो अब गाउँमा एउटा विकास हुनुपर्ने, एउटा डेभलपमेन्ट एउटा रुटिन वर्क हो, रुटिन वर्क हो, गर्नै पर्ने हो र इमान्दारीपूर्वक गर्नुपर्ने। किनभने अहिले घोटालाको समय छैन, अनलाइनको जमाना भयो, आरटिआईको जमाना छ है, प्रतिस्पर्धाको जमाना छ, एउटा अर्काले हेरिरहेको हुन्छ, कम्पिटिसनको जमाना भएको कारणले गर्दा कस्तो काम गर्यो, के गर्यो, त्यो क्वालिटी अफ वर्क पनि हेरिरहेको हुन्छ। अलिकति धाँधली गर्दैमा अहिले जियो ट्याग हुन्छ होइन भाइ, जियो ट्यागहरू हुँदा अप्ठ्यारो पर्छ र राम्रो काम गरिदिने र मेरो यही शुभकामना अनि बधाई।
र सम्पूर्ण आजको उपस्थितिलाई मेरोबाट नमस्कार है। र आज सेन्ट्रल गभर्मेन्टको प्रोजेक्ट है, जुन चाहिँ शिलान्यासको निम्ति हाम्रो दार्जिलिङ विधान क्षेत्रका एमएलए साहब है, श्रद्धेय भाइ निरज जिम्बा है यहाँ आए उपस्थिति उहाँले दिनुभयो। यो एउटा गर्वको कुरो हो है। यो अब मारिबुङ जस्तो ठाउँमा उहाँ आएर यो राम्रो कामको निम्ति उहाँले हामीलाई बधाई र शुभकामनाहरू पनि दिए है। र निश्चय नै यो हाम्रो मारिबुङमा यो पानीको त धेरै नै क्राइसिस छ है। र एउटा नारीको हिसाबले योभन्दा अगाडि हाम्रै मारिबुङबाट एउटा एक्लो नारी भएर पनि उहाँको चेष्टामा यो आएको है, यो काम पास भएर आएको, त्यसमा पनि हामी एकदमै उहाँलाई एकदमै गौरवान्वित छौँ हामी उहाँदेखि पनि है। र त्यसैमाथि तपाईँको अस्ति सुके ब्लकमा यो एउटा टेन्डर थियो है, 8-9 जनाको टेन्डरमा हाम्रो निर्मल भाइले फसाएर मारिबुङमा ल्यायो है। यो हाम्रो निम्ति बहुतै खुसीको कुरा हो। र निर्मल भाइलाई भोलिको दिनमा काम गर्न सुविधा होस्, हामी सम्पूर्ण मारिबुङले सपोर्ट गरौँ है, खुट्टा तान्ने काम नगरौँ र सबै मिलेर यो कामलाई हामी एकदम सफल बनाऊँ र 78वटा परिवारलाई प्रथम हाम्रो यो उनीहरूलाई हामीले यो सुविधा दिउँ, यो पिउने पानीको सुविधा दिउँ भन्दै है यो सम्पूर्ण आजको उपस्थितिलाई म प्रभात राईको पक्षबाट हार्दिक है अभिनन्दन टक्राउँदै यो मेरो दुई।